दिन आफ्नो भन्थे, रात चाहिँ होइन अरे, हाम्रो सुत्ने बेला भयो। हजुरले चाहिँ भन्नुहोस् है।
हाम्रो यो जय सरको अस्ति एकचोटि सुनेको थिएँ मैले, बिरालोले जम्प गर्नुभन्दा अगाडि दुई कदम ब्याक सर्छ अरे, अनि चाहिँ लामो जम्प हान्छ भनेर अस्तिदेखि दुई चार दिनदेखि उहाँले कुराहरू सेयर गरिरहनु भएको थियो। सायद त्यही सङ्केत हो अथवा उहाँहरूकै यो मिलोभगत कि के भन्छ नि, मिलोभगत हो। साँच्चीकै उहाँले जे भन्नुभएको थियो त्यो देखेँ। जय सर, तपाईँले अस्ति केही दिन अगाडिदेखि तपाईँलाई मैले सुनिरहेको थिएँ कि बिरालोले लङ जम्प हान्नुभन्दा अगाडि एक कदम अथवा दुई कदम चाहिँ ब्याक सर्छ ताकि लामो जम्प चाहिँ जान सकोस् भनेर तपाईँले सेयर गरिरहनु भएको थियो। तपाईँको प्रेडिक्सन मिलेको जस्तै भान भइरहेछ, किनभने बजार त रियल घट्यो नि। अब तपाईँले 1700 कति 85 भने हो कि 1806 भने हो कि कति भन्नुभएको थियो, त्यो चाहिँ
1786 र 1776।
तपाईँको त्यो कुराहरू चाहिँ अब आउँदा दिनहरूले तपाईँ सही हो अथवा होइन भविष्यवाणी होइन, त्यो आउँदा दिनहरूले देखाउने नै छ। आउँदा दिनहरूले देखायो भने तपाईँलाई म साँच्चै जय नै गर्छु, तपाईँको जय नै गर्छु। देखाएन भने प्रेडिक्सन गर्नुभएको मिलेन छ भनेर भन्नुला होइन।
हजुर हजुर, हो, यति गर्न त पायो।
तर के हो भने
म उहाँ वेल ब्रो जस्तै म चाहिँ यो भन्दिनँ कि 1801 भन्दा तल गयो भने तल आउँदै आउँदैन, 1801 आएछ भने मलाई टुँडिखेल घुमाउनु, कपाल खोलिनु, त्यो गगनजीले भने जस्तै नाकढुङ्गा कटाउनु, त्यो चाहिँ म भन्दिनँ। त्यसरी रिस्क चाहिँ म लिँदिनँ।
यस्तो हो, तपाईँले भनेको कुरा सही हो।
म चाहिँ मेरो हेराइबाट मैले त्यो भनेको हो। अब त्यो कतिसम्म जान्छ।
कपालै खौरे पनि सुन्नु न, कपालै खौरे पनि टुँडिखेल घुमायो नि के भएर, टुँडिखेल वरिपरि कति राम्रो फुलहरू भनिदिनुलाई के छ र, केही नै से क्या जाता है।
होइन, उहाँले भन्नुभएको थियो क्या, त्यो पनि खौर्नलाई चाहिँ तपाईँ राममणिजी तपाईँ नै आउनु पर्यो भनेर। मैले भने त्योभन्दा पहिले आइदिन्छु, म भोलि नै आउँदैछु भनेर भनेको। हस्, अब फुर्सद भइहाल्छ भने भेटौँला भन्नुभएको थियो।
ठिकै छ, त्यसमा पनि अब समयले नि बताउने छ होइन, को कति पानीमा छ भन्ने कुरा होइन, को कति पानीमा छ भन्ने कुरा। तर नि जयजी, मैले सोध्नु खोजेको हुन त तपाईँसँग एन्सर छ होला, रेडिमेड छ अथवा सोच्नुहुन्छ। दुई कदमको मतलब 1800 मुनि नै हो, 1900को हाराहारी पनि होइन कि दुई कदम तपाईँले भन्नुहुन्छ नि। अब दुई लामो छलाङ जानको लागि चाहिँ ब्याक सरेपछि चाहिँ लामो छलाङ जान्छ भन्नु त म पनि बुझ्छु होइन। गेममा पनि त्यो लागु हुन्छ। हामी हाई जम्प लङ जम्प गर्दाखेरि अलिकति ब्याक पछाडि सर्यो भने चाहिँ त्यो लङ जम्प र हाई जम्प गर्न सजिलो हुन्छ क्या। हामीले पहिला खेले, अब आजकल त यो पेट बढाएको छ, जिउ बढाएको छ, त्यो सम्भव छैन। कलेज लाइफ र स्कुल लाइफमा त्यो हाई जम्प र लङ जम्पमा चाहिँ ब्याक सर्नै पर्छ क्या। तर यसको मतलब यो होइन कि यति नै सर्नुपर्छ भन्ने चाहिँ त्यहाँ पनि मैले पढिनँ होइन, गर्दा नि गरिनौँ। तपाईँले चाहिँ ठ्याक्कै भनिदिनु भयो क्या, 1785 अथवा 1775 भन्नु। मैले 1910मा किन हुँदैन अथवा 1975मा, जस्तो 1775 ठाउँमा 1975 किन हुँदैन, यसमा केही भन्नुहुन्छ? केही तपाईँको केही छ अलिकति तथ्य कुरा?
त्यहाँ दुईटा कारण छ। त्यहाँ दुईटा कारण के छ भन्दाखेरि कम्तीमा अङ्क तोकिदिएपछि एउटा थ्रेड हुन्छ के मान्छेलाई, फलानुले यति भनेको छ है, यति अङ्क भनेको छ। जस्तै मैले सर्वोत्तम 729 भनिदिएको थिएँ, अनि 729 भनिदिएको थिएँ, 754बाट बाउन्स ब्याक भएको छ, अहिले साइडवेज नै खेलिरहेछ, ठिकै छ, अब केही छैन। तर मैले सर्वोत्तम अब तपाईँ 1083 चाहिँ 901 905मा डब्लुएसिसी छ किनेर बस्नु भएको छ भने च्यापेर, दाँतमा च्यापेर चाहिँ नबस्नु होला, डब्लुएसिसी कम गर्ने अभिनय चाहिँ गर्नुहोला, स्टेजमा रहिकन पर्फर्मेन्स गर्नुहोला, नाच्न जान्नु पर्छ र नाच्नु होला र मिलाउनु होला भनेर, डब्लुएसिसी कम गर्नु होला भनेर मैले भनिदिएको पछिबाट 2-3 दिनपछि जब झर्न थाले त्यसपछि अब कतिजनाले गरी पनि सके, उहाँहरूले धन्यवाद व्यक्तिगत तरिकाले अब मेरो टेलिग्राममा पनि अब मलाई उहाँ दिनुभएको छ धन्यवाद। ल ठिक छ।
त्यो आफ्नो ठाउँमा छ। तर त्यो अङ्क तोकिदिएपछि चाहिँ के हुन्छ भने फोकस हुन्छ क्या मान्छेलाई, अलिकति ध्यान दिएर सुन्छन्। किनकि बालेनजीले पनि भनेको थियो नि मेरो यति मत आएर म जित्छु, तर जित विन भयो नि, आखिर जित भयो नि, अङ्कै त्यति आएन, त्यो आफ्नै ठाउँमा छ। अङ्कको हाराहारी आए पनि र भनेकै अनुसारले भइदियो भने पनि भयो क्या। तर यो 1776 1786 आउँदै गर्दा यो डाइरेक्टै आउने होइन कि अब यो अब जस्तै अब आज जति घट्यो भोलि फेरि घट्छ, आजको जति 50% जति घटाएको छ।
पऱ्यो भने होइन, झगडा झगडा पऱ्यो भने होइन, झगडा हेर्न आएको के हो?
एकैछिन है, मैले सकिसकेँ, एकैछिन है।
कहाँ हो झगडा पऱ्यो?
त्यति घट्दै गर्दा भोलि आजको जति घटाएको छ त्यसको भोलि 50% मात्रै घट्ला अरे। अब मेरो उसमा 50% मात्रै घट्ला कि त आज जति घटाएको छ त्यति नै घट्ला होइन। त्यो घट्दै गर्दा फेरि बिचमा बाउन्स ब्याक आउँछ कि फेरि बिचमा अलिकता बढे जस्तो गर्छ अनि फेरि घट्छ। त्यो एकैचोटि एकहोरो जाने होइन नि 1776। तर 1776 र 1786 छोइकन धाप भन्छ नि, यो धाप हान्नलाई पनि यसो पिठ्युमा छुनलाई पनि कबड्डी कबड्डीमा धाप हाने जस्तै छुनलाई भए पनि जान्छ कि जस्तो लागिरहेछ क्या। किन हो, मेरो आफ्नो अध्ययन सो अध्ययन हो।
अनि जय सर, म एउटा कुरा सोध्छु, सुन्नु न।
तपाईँहरू चाहिँ त्यसमा सहमत र असहमत दुइटै हुन सक्नुभयो। फेरि
ए सही, तपाईँले भनेको कुरा मैले माने। अब सुन्नु न, एउटा फेरि क्वेसन आयो मनमा। जस्तो मैले कसैलाई भने कि फलानु चाहिँ हुन सक्ने सम्भावना छ भनेर मैले कसैलाई भने होइन, अनि भयो भने त उनीहरूले मलाई स्याबास दिन्छन्, हो तपाईँको प्रेडिक्सन सही छ भन्छौँ। अनि भएन भने मैले के भन्छु भने मैले गल्ती बोलेको छु, माफ गर्नु होला, मेरो प्रेडिक्सन फेल खायो भनेर मैले अरू बेला भन्छु क्या। मेरो भनेको पुग्यो भने उनीहरूले मलाई स्याबास दिन्छन्, म खुसी हुन्छु। अनि पुगेन भने चाहिँ मैले के गर्छु भने, सरहरू माफ गर्नुहोला, मैले रिसर्च पुगेन मेरो अथवा अध्ययन पुगेन, मैले यत्तिकै बढी बोल्दैछु, वास्तवमा मैले भनेअनुसार भएन भनेर म भन्छु क्या। तपाईँ के गर्नुहुन्छ ल भन्नु, अब तपाईँको कुरा नै आउँछ नि त। भन्यो भने तपाईँलाई मैले मान्छु जय भनेर, जय मिन्स नाममै काफी छ, नामै काफी छ। अब तपाईँको प्रेडिक्सन त फेल खान पनि सक्छ नि त, किन अब त्यो बेलामा तपाईँको रियाक्सन चाहिँ के हुन्छ नि? ए छोडिदिनु यार, हम त प्रेडिक्सन करते।
खाएको छ, खाएको छ हजुर, खाएको छ, फेल पनि खाएको छ। तर
होइन, त्यही त मैले भने नि त, मैले तपाईँलाई एक्जाम्पल दिएर भने नि त, मैले कसैलाई बाचा गरेँ अथवा
घरि 10 वटामा 6 वटा, घरि 10 वटामा 7 वटा चाहिँ मिलेको छ है हजुर। आजसम्मको इतिहासले अब यो हात धोएरै परेको चाहिँ 3 वर्ष भयो होइन, हात धोएरै नेप्सेमै परेको चाहिँ 3 वर्ष भयो। हात नधोइकन त 1 वर्ष पहिलादेखि पनि थिए, 4 वर्ष मात्रै भएको छ मेरो मार्केटमा एकदम राम्रोसँग आएको है। हात धोएरै चाहिँ 3 वर्ष, के भन्छ 3 वर्ष भयो। तर 10मा 6 र 7 चाहिँ मिलेकै जस्तो लाग्छ हौ मलाई। हाराहारी छोएको जस्तै, त्यही धाप हान्न जस्तै, छुनै गए जस्तै भनेकै कुरा अनुसारले नै भएको छ। कुनै दिन त यस्तो छ आज यति अङ्कले यति अङ्कबाट घटेर यति अङ्कबाट माथि जान्छ भन्दाखेरि त्यति नै भएको छ क्या।
ए सर, ए सर, अरू परेन, अरू परेन, अरू परेन। ए सर, अरू परेन।
अङ्क पनि भएको छ त्यो पैसामा, फेरि 50 पैसा 60 पैसा मात्रै फरक परेको छ क्या।
ए सर, जय सर, राम सर, अरू परेन कि अरू परेन। तपाईँले सर्वोत्तम चाहिँ के तपाईँले भनेको टार्गेटमा छुन लागेको थियो, कति भन्नु थियो त्यो भयो गयो। ल सर्वोत्तमको बारेमा उसको फन्डामेन्टल के कस्तो छ, उसको त्यो टेक्निकलदेखि लिएर फन्डामेन्टल यसो भनिदिनु पऱ्यो कि कोसँग धेरै स्टक छ होइन, कुन ब्रोकरसँग स्टक छ, त्यसले दिन सक्ने के हो। र तपाईँ साँच्चै नै जान्ने बुझ्ने हो भने कोसँग चाहिँ सबैभन्दा बेसी सर्वोत्तम छ, कतिमा किनेको छ र सर्वोत्तमले दिन सक्ने कुराहरू के कति हो भनेर भन्नु त एकचोटि। त्यो मन गर्नु लाएर मुड लाएर चाहिँ के भन्छ नि यतातिर आएर यो 1974 छुट्दैन भनेर चाहिँ त्यस्तो तरिकाले बुझ्ने मान्छे अहिले हामी होइनौँ है। Be practical. ल तपाईँलाई म पोइन्टली सोध्छु, तपाईँले सर्वोत्तमको कुरा गर्नुभयो, तपाईँको सर्वोत्तम चाहिँ के भन्छ नि तपाईँले 730 भन्नुभयो या 29 भन्नुभयो, 750 फर्क्यो त्यो भयो। ल सर्वोत्तमको बारेमा तपाईँले के बुझ्नुहुन्छ ल भन्नु त, ल एक्ज्याक्टली के के छ त्यो कुराहरू भन्नु त एकचोटि हामीलाई।
एक्ज्याक्टली भनेपछि मैले सर्वोत्तमको मैले आफैले मैले त्यहाँनिर के बिराएको छु भन्दाखेरि नि, मैले बोल्ने बेलामा कोहीले मलाई यसरी एकछिन एकछिन है, एकछिन एकछिन मैले तपाईँले सोधेकै जवाब दिएँ है मैले।
होइन सर, पहिला सबैभन्दा पहिला सुरु गर्नुहोस्। यता सर, यता सर, यता सर, यता सर, यता सर, एकैछिन त्यो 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 बाँड्ने काम नगर्नु, एकैछिन एकैछिन सर सुन्नु, सुरु गर्नुहोस् कि सर्वोत्तमको किताब कति त छ, कहिले लिस्टिङ भएको छ, कुन चाहिँ के भन्छ नि पब्लिकमा त्यो भएको छ, कति किताब के भइरहेछ, कुन किताब कहिले आउँदैछ, यसको अर्निङ के हो, यसको त्यो हो, त्यो बेसिक कुराहरू फन्डामेन्टल कुरा भन्नुहोस् के मनमा लागेको कुरा चाहिँ नभन्नु।
ल ठिक छ, तपाईँसँग होल्डिङ रहेछ, ल ठिकै छ, ल ठिक छ, होल्डिङ छ, ठिकै छ। हो, अब त्यो तपाईँ सेकेन्ड मैले जुन भनेको छु त्यही अनुसारले अभिनय गर्नु होला, दाँतले च्यापेर नराख्नु होला। ल ठिक छ। अर्को कुरा, यो तपाईँले जुन ठ्याक्कै भन्नुभयो नि, सर्वोत्तम मैले आँकेको किन्नलाई आँकेको, तर मैले बेलैमा किन्न सकिनँ।
धेरै उडिसकेपछि मैले किनेर मैले आफैले मैले कहिले किन्छु भन्दाखेरि मैले आफूले चार्ट लगाउँदाखेरि 0.5 र 0.6 मैले हेरेँ, 0.6 र 0.7 हेरेँ मैले त्यही दाममा 750, साढे के अरे 750 पनि छ, 766, अनि फेरि त्यही 29-30मै हेरेँ। अनि त्यसपछि हेरेपछि मैले यति दाममा किन्छु भनेर मैले सोचेर राखिरहेको थिएँ, तर मलाई चाहिँ त्यसरी नबोलेर मेरो मुखमा के आयो भन्दाखेरि यो यतिमा आउँछ, मैले सोचिरहेको थिएँ यतिमा आयो भने म किन्छु भनेर।
ए sir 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 Ram sir,
अनि मैले चाहिँ के भनिदिएँ भन्दाखेरि यति आउँछ भनेर बोलिहालेँ, मुखबाट गइ त हाल्यो होइन, अब गइहाल्यो।
ए sir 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 0.5 0.6 भनेको बुझिनँ कि सर हामीले।
अब त्यसलाई मैले रिपोर्ट गर्दा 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 म आफै हैरान छु होइन।
Sir Ram sir, Ram sir, 0.5 Ram sir.
तर मैले अध्ययन पनि गरेको छैन, मैले आफूलाई कतिमा किन्छु भनेर मात्रै हेरेको थिएँ, यस्तो चार्ट लगाएको थियो, कोसँग कति होल्डिङ छ के छ छैन त्यो अब तपाईँलाई अब अध्ययन नगरिकन बोल्नु भएको छ भनेर भन्ने आरोप लगाउँदा पनि भयो, मैले भनेको छु। अब कोसँग कति होल्डिङ छ के छ छैन त्यो छैन। तर मैले यो फेरि मलाई कारण सोध्यो किन तपाईँले भन्नुभयो कि यति झर्छ, मैले भने ठिक्क 3 दिनदेखि 4 दिन उसलाई ढिलो भयो लिस्टिङ हुनलाई, किनकि म्यानुफ्याक्चरले आरएसआई डाइभर्सन दिइरहेको थियो, पाकिसकेको थियो, टाउकोमा ठोक्नै लागेको बेलामा यो ठोक्नै ठोक्नै लागेको बेलामा चाहिँ यो आयो, लिस्टिङ भयो।
ए सर, तपाईँ धेरै कुरा घुमाउनुहुन्छ मलाई सर। राम सर, तपाईँ धेरै कुरा घुमाउनुहुन्छ कि अझ पनि तपाईँलाई अझ पनि होइन, तपाईँलाई लाज भनेको चाहिँ छैन कि, मैले बुझेँ ल सर।
लिस्टिङ अलि 2-3 दिन, 3 दिन मात्रै चाँडो भइदिएको भए यो 1200 कट्ने थियो।
लाज नबोल्नु कुरा।
म त लाज पचाएको मान्छे हो, लाज पचाएको मान्छे हो। हप्तामा 4 दिन चाहिँ प्याज पनि खान्छु, लसुन प्याज चाहिँ खाने चलन।
क्वेसन अलिकति।
माछा मासु त खाँदिनँ, तर पनि लसुन प्याज चाहिँ खान्छु।
ए जय सर, त्यो कुनै स्टकमा तपाईँ के दिनुभयो? मेरो क्वेसन चाहिँ के थियो भने जस्तो मैले कसैलाई मैले भनेको कुरा पुगेन भने म सरी भन्छु क्या। तपाईँले त्यसको एन्सरै राइट अझै दिनु भएन क्या। अब सातवटा मिल्छ, 10वटामा सातवटा मिल्छ भन्नुभयो, तिनवटा मिल्यो भने चाहिँ तपाईँ सरी भन्नुहुन्छ कि भन्नु न।
तपाईँको क्वेसनको एन्सरै दिइनँ नि मैले, सरी होइन, मैले त क्षमा गर्नु होला मैले बोलेको भनेर पुगेन भनेर पनि भन्छु के म,
हो, मैले त्यही भन्नु खोजेको, के
यस्तै
ए जय सर
भन्नुहुन्छ?
हात जोडेरै भन्छु म।
तपाईँ, ए जय सर तपाईँ कहाँको के हो र अनि तपाईँले भनेको पुग्ने भन्नुहोस् त? मार्केटलाई प्यानिक क्रिएट गर्ने काम किन गर्नुहुन्छ तपाईँहरू? यतिमा आउँछ र उतिमा आउँछ भनेर तपाईँलाई के कसले लेखेर दिएको छ?
उहाँ यस्तो यस्तो भनेको सर, दिदी सर, दिदी सर, दिदी सर, उहाँलाई ग्राहक पुगेन कि दिदी सर, उहाँ ग्राहक खोज्न
लगानीकर्ताहरूले लेखेर दिएको छ तपाईँलाई? तपाईँलाई त्यो भन्ने अधिकार छ? ल भन्नुहोस् त।
सही कुरा हो, सही कुरा।
आउनुभएको हो।
ग्राहक खोज्न आएको हो उहाँ।
त्यही हो सर, ग्राहक खोज्न आउनुभएको हो कि सर?
त्यही त हो नि, 1700मा आउँछ तपाईँले मार्केट भनेर मान्छेले प्यानिक बनाउने अहिले भन्नुहोस् त कस्तो? तपाईँले बेचेर बस्नु भएको छैन, अरूले किनेर बसेका छन् भन्ने कुरो नि बुझ्नुहोस्।
किनभने म यहाँ तलबाट मलाई चाहिँ रिस उठ्दैन होइन, उठ्यो भने चाहिँ म फेरि त्यहाँ तल फालिदिन्छु कि त ब्लक गरिदिन्छु।
होइन, ए राम सर, तपाईँ साँच्चै होइन राम सर, राम सर तपाईँ होइन, राम सर एकछिन सुन्नु न, राम सर एकैछिन यता भाइको कुरा सुन्नु न, एकैछिन भाइको कुरा सुन्नु है।
मेरो मोड खोसिसक्यो। त्यो नहुनको लागि म आफै सो घोषणा गर्छु, मेरो मोड खोसिहाल्नुहोस्, मलाई मोड खोस्नुहोस् या त मलाई तल झार्नुहोस् होइन, मेरो मोड खोस्नुहोस् है।
राम सर, ए राम सर सुन्नु न, तपाईँलाई जस्तो मलाई पनि बोल्न हुन्छ कि, एकैछिन बोल्नु न, एकैछिन सुन्नु।
होइन, एउटा कुरा अघि भर्खर एउटा मैले बोली काटेँ सबैको।
हाम्रो ए होइन राम सर, हाम्रो पनि कुरा सुन्नु कि।
अघि भर्खर एउटा सरले भन्नुभएको थियो नि, प्यानिक बनाउने यताउता भनेर भन्नुभएको थियो नि, कि हामी यत्रो मार्केटमा यत्रो बेर अनुभव लिइसकेपछि, यत्रो पैसा लगानी गरिसकेपछि यस्ता यस्ताको मात्रै कुरा सुनेर हामीले निर्णय लिन्छौँ त नि। कसरी प्यानिक हुन्छ
होइन
होइन यसो
मान्छे?
होइन
हुँदैनन् प्यानिक यस्तोमा।
सर, होइन होइन यसो सर, यसो होइन,
How to do हुने
होइन सर, उहाँलाई
हामी सुन्दैनौँ, हामी
त्यो
चाहिँ सजेसन लिनुपर्छ।
यस्ता कुराका पछि लाउँदैनौँ सर है, हामी यस्ता कुराका पछि लाउँदैनौँ, यस्ता यी चाटिस साटिसका कुरा
गर्नलाई चाहिँ कसले दिन्छ क्या त्यहाँ?
एकदम एकदम।
पछि हामी चाहिँ आफ्नो स्क्रिप्टमा विश्वास गरेर किन्छौँ, विश्वास गरेपछि हामी त्यसैमा अडिग बस्छौँ होइन। तर उहाँहरूले के हो भने जो नयाँ सिधा सादा आउने मान्छेलाई त प्यानिक बनाउनुहुन्छ नि, ओहो 1700मा आउँछ अरे ल बेच्ने भनेर मान्छेले बेच्छ नि।
अनि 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 दिदी सर,
त्यो कुरा गर्नु यहाँ त हेर्नु न, यहाँ त मान्छेको सयौँ मान्छे छन् नि यहाँ त।
अनि दिदी सर, दिदी सर, अनि के हुन्छ नि जस्तो
अनि सोझा सादालाई 4500 3500 चाहिँ भन्न पाउने हो र भने सोझा सादालाई।
होइन, त्यो पनि भन्नु परेन सर।
फेरि एउटा कुरा यस्तो हो कि यो प्राइसमा जति पनि बेच्न पाइन्छ त के मान्छेहरू नयाँ लगानीकर्ताहरू पनि फस्न भएन कि यस्ता कोही मान्छेले केही भने भन्दैमा कि ऊ त्यसमा ऊ एकदमै जान्ने हो भने त यहाँ किन बोलाउँछ र ऊ म चाहिँ अहिले फाइभ
हो हो,
बाबा, क्लब हाउसमा किन आएका मान्छे हुन्छन्?
स्टार होटलमा हुन्छ होला नि।
सबै खालि लुतो दल्ने मान्छेहरूको चिप्लो चाप्लो मात्रै सुन्नलाई सुखी समृद्धि बनाउँछु र पालो पालो सेलरोटी हाल्छु, बाट तमाउ भएन, म गोलो तँभन्दा त गोलो म हालिदिन्छु, तैँले धेरै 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 त्यो चिनी हालिस् भनेर हट म बनाउँछु, म राम्रो बनाउँछु भनेर पाले पालो भाँड बनाउन मात्रै आउँछन्।
ए तपाईँ जस्तो मुर्गा खोज्न आउने होइन कि ग्राहक खोज्न आउँदैनौँ हामी। ग्राहक खोज्न चाहिँ आउँदैनौँ दाइ हामी। राम सर, ग्राहक खोज्न चाहिँ आउँदैनौँ है हामी चाहिँ।
यो जय सरलाई पेल्ने काम नै भएन है, पेल्नु भएन, कसैले पनि पेल्नु भएन, बोल्न पाइन्छ आफ्नो कुरो।
बाबा र्याक र्याक पार्नु पर्ने रहेन, अब ग्राहक हो, मैले ग्राहकको दिएको।
पेल्न होइन, होइन, पेलेको कुरा होइन, होइन।
पेलेको कुरा होइन, के हो भने मान्छेलाई कुनै पनि ल अब 2000मा अहिले 1900मा चलेको मार्केट छ, 3000 पुग्छ भनेर कसैलाई किन्नलाई उस्काउने, अनि अब 1700मा झर्छ भनेर कसैलाई बेच्न चाहिँ उस्काउने, त्यो होइन। आफ्नो स्क्रिप्टमा विश्वास गरेर होइन, आफूले स्टडी। ल अहिले फन्डामेन्टल कम्पनी कुन चलेको छ ल भन्नुहोस् न, फन्डामेन्टल मेन्टल स्ट्रङ भएको कम्पनी कुन चलेको छ ल भन्नुहोस् न।
अहिले फन्डामेन्टल छ नि, मेन्टल हो, त्यही मेन्टलै
खेलाडी लागेपछि
युनिलिभर चलेको छ सर, युनिलिभर चलेको छ,
मेन्टल भएछ अहिले। फन्डामेन्टलको कुराले मेन्टलै मेन्टल भएछन् मान्छेहरू।
युनिलिभर।
अब 400 भन्दा माथि त ब्याङ्क भगवान हो, देउता हो, ढोग्नुपर्छ, चारचोटि ढोगेर किन्नुहोस् भन्ने पनि मान्छे भेटेको थिएँ कि मैले। त्यो मान्छेहरू किन आउँदैनन् अहिले?
होइन, त्यो त्यही त त्यो हुन्छ कि कसैलाई पनि
ठुल्ठुलोबाट ठुल्ठुलो
भन्ने शब्द त
सबैले एउटा आफ्नो
एकदम इक्जाम्पल दिन्थे
गलत हो नि।
स्क्रिप्टमा
त, एकदम इक्जाम्पल दिन्थे त, तिनीहरू किन आउँदैनन् अहिले? फेरि अब 111 अङ्कले मात्रै एक दिन बढिदियोस्, 90 अङ्कले हरियोमा बास बस्थ्यो, त्यही मान्छेहरूको ठुल्ठुलो बिगबिगी हुन्छ र मोड लिएर त्यही मान्छेहरू माथि आउँछन्।
सब फेल खाइसक्यो त्यही भएर जय सर, सब फेल खाइसक्यो त्यही भएर आउँदैनन्। फेल फेल।
हामीहरू त त्यहाँ तल दर्शक दीर्घामा तल बसेर सुन्नुपर्ने हुन्छ।
यिनीहरूभन्दा त बन्डु राम्रो भयो, बन्डु भन्ने थियो नि एउटा, त्यो महान भयो। यिनीहरूभन्दा त त्यो बन्डु राम्रो भयो क्या। सब फेल खाए त्यही भएर आउँदैनन्।
कसले भने मिल्याएको छ भन्नुहोस् न। अहिले विष्णु बस्यालले 6000 6000 6000 भन्दा भन्दै अहिले ल हेर्नुहोस् त 6000 पुग्छ भन्ने बेला अहिले उसले चाहिँ मार्केट कसरी क्र्यास गर्ने भनेर बिटकोइनको प्रचार गरेर बस्नु भएको छ उहाँ। होइन, त्यो चाहिने कुरा बोल्नु पर्यो मान्छेलाई चाहिँ के एकदम के आक्रोशित बनाउने, मान्छेलाई त तर्सित बनाउने खालका कुरा चाहिँ कसैले पनि गर्नु हुँदैन क्या।
मैले तपाईँले मेरो कुरा भनेर बुझ्नु भएन होइन। मैले अघि नै के भने भन्दाखेरि तपाईँ एउटा कुरा मात्रै समाएर बोलिदिनुहुन्छ क्या। मैले के भने डाइरेक्टै बाटबाटै आउने हो नि, आयो भने बाटबाटै आउने हो, एकैचोटि तल जाँदैन, उडेर जाँदैन। फेरि स्विम दिन सक्छ, 2200मा 2200 नपुग्ला, 2150 पुग्ला, फेरि आउने भनेको त तलै हो। जबसम्म उडान फ्युल भर्दैन नि, जब जस्तै हाइज्याक भएर गयो कि गएन, हाइज्याक गरेर जाँदाखेरि अलि लामो दूरी जाँदाखेरि उसलाई कन्धारमा पुगाउँदाखेरि कराचीमा तेल भर्नुपर्छ कि कहाँ भर्नुपर्छ, कि काठमाडौँमा भर्नुपर्छ कि पोखरामा भर्नुपर्छ, तेल त भर्न आउँछ नि त, तेल नभरिकन धेरै लामो दूरी जाँदैन नि।
तल माथि कुरा नगर्नु, कसलाई थाहा हुन्छ तल माथिको? तल माथि कसलाई थाहा हुन्छ तल माथि कुरा नगर्नु, कसलाई थाहा हुन्छ? जापानको मार्केट 30 वर्ष, जापानको मार्केट 30 वर्ष चाहिँ बियरिस भएको छ, नेपालमा त्यो पनि हुनसक्छ, कसलाई थाहा छ?
तपाईँ पनि तेल भर्न
अरे बाबा,
आइदिने त तलै हो, आउन त 1600 पनि आउँछ, आइदिने त तलै हो, तलै हो।
तपाईँ पनि तेल भर्न आउनुभएको भन्नु सर।
प्यानिक बनाएर ठुल्ठुलो होल्डरहरूले जबसम्म आफ्नो पेटभरि भुँडीभरि खाँदैनन् ठुसेर, तबसम्म उनीहरूले कहीँ न कहीँबाट गुड न्युज आउँछ।
ए दाइ, यस्तो कुरा त्यो मन गनाउने कुरा छोडिदिनु दाइ।
यहाँनिर त के भइरहेछ भने पैसा खुवाएर युट्युबमा आएको छ, पैसा खुवाएर च्यानलमा आएको छ, ठुल्ठुलो कुरा गरेको
सुन्नु दाइ, तपाईँले
ठुलोको कुरा
छ,
नै पैसा खाएर
जय सर,
उसले उसलाई
त्यो ट्रेनिङ दिए होइन?
ठुलोको कुरा पनि नगर्नु, ठुलोको कुरा नगर्नु।
लुतो दलेको छ, उसले उसलाई लुतो दलेको छ।
तपाईँले 10,000 रुपियाँ
लुतो
ठुलाले मात्रै बेच्नु
लिएर ट्रेनिङ दिएको होइन, घुस दिनु
दल्नेहरूको बिग बिगी छ, लुतो
पर्ने होला नि, भोलि कसलाई
गरेको होइन,
दल्नेहरूको
बेच्ने ठुलाले?
आफ्नो अनुहार हेर्नु
ग्रुप ट्रेडिङ छ।
सानो लगानीकर्ता मारेपछि ठुलोले कसलाई बेच्ने भन्नुहोस् त?
पर्दैन।
जस्तो सानो लगानीकर्तालाई अहिले सिद्धिएपछि अनि ठुलोले कसलाई बेच्ने? भोलि ठुलो मात्र बचेर हुन्छ, सानो बच्नु पर्दैन?
सानो ठुलो भन्ने नै हुन्न के तपाईँको, किन 100 किता किन्ने नि आफ्नो हैसियत अनुसार किन्ने हो, लाख किता किन्ने नि आफ्नो हैसियत अनुसार किन्ने हो।
उहाँले एउटा स्क्रिप्ट सर्वोत्तमको, यता सुन्नु सर, एकैछिन सर। दिपी सर एकैछिन है सर, उहाँले सर्वोत्तमको बारेमा एउटा कुरा भन्न सक्नु भएन।
यहाँ सानो र ठुलो भन्ने नै हुँदैन। हेर्नुहोस्,
उहाँले सर्वोत्तम चाहिँ 730 आउँछ भनेर भन्ने मान्छे त्यो मन गर्नु थियो कि म त्यो हिजोको त्यो 10,000 तिरेर किन्ने ग्राहकहरू नआएको होइन, सिक्ने ग्राहक नआएर उहाँ बौलाएर यता लाज पछाएर आउनुभएको छ। त्यस्तो मान्छेलाई छिनौँ ल। त्यो
730 किन्यो भने 600 पनि आउनु सक्छ नि, कसले जाने छ र यो कुरा? एचडिएल कहाँ आइपुग्यो? ए के भन्न सकिन्छ नेपालको मार्केटमा?
होइन, एचडिएल त त्यो आउँछ भन्ने कुरो सबैलाई थाहा थियो सर, होइन। त्यो चाहिँ कम्पनीको स्थिति हेर्नु पर्यो, कम्पनीले के गरिरहेछ, उसको चाहिँ अब उसको कमाइ घटेको कति घटेको छ, उसको चाहिँ किता कति बढेको छ, त्यो कुरो त अध्ययन गर्नु पर्यो सर, होइन। त्यो त तल आउँछ भन्ने नै थियो, त्यो अझै तल पनि आउन सक्छ।
अनि दिपी सर त्यो कुराहरू भन्दैन कि तर हामीलाई दिपी सर त्यो कुराहरू चाहिँ भन्दैन कि उनीहरूले के भन्छन्, सर्वोत्तम 730 पुग्छ भन्छन्, तर सर्वोत्तमको के गुठी के को हो, जस्तै एसडिएलको के हो गुठी, यो भन्दैन कि उनीहरूले चाहिँ। त्यही त हो प्रब्लम हाम्रो लागि सर।
होइन, कम्पनीको उसमा गएर हजुरको प्रत्येक क्वार्टरमा चाहिँ हजुरको
यस्तो हो क्या सर, यस्तो राम्रो रिपोर्ट निकालेका बैङ्कहरू हजुरको 150-60 आएको छ भने होइन, यति फन्डामेन्टल भएको चिज तल पनि आउन सक्छ कि, कोहीले भन्नै सक्दैन, यो माथि पनि जान सक्छ भने क्या, यिनीहरूले भनेर हुन्छ र भने।
यसो नि सर, 150 भएका ब्याङ्क चाहिँ आउनुको कारण के हो भने उनीहरूको चाहिँ हाई क्यापको कारणले अहिले बजारमा पैसा नै छैन, टर्नओभर नै छैन, होइन। कति टर्नओभरले कति चाहिँ कति किता भएका कम्पनी चाहिँ कतिका हाई क्याप लो क्यापका कतिका कति किता भएका कम्पनी चल्छन् भन्ने कुरो त अहिले त बजारले देखाइरहेको छ त।
त्यो त हो सर, जस्तो सर्वोत्तम पनि यस्तो सर्वोत्तम खुल्छ क्या सर, अब लकिङ खुल्छ, यही ल्याङल्याङ हुँदा हुँदै 1-2 वर्ष ल्याङल्याङ बजार हुँदा हुँदै सर्वोत्तमको पनि त्यो लकिङ खुल्छ, खुलेपछि किता बढी आउँछ, उही त हो नि सर कुरा।
तपाईँको अहिले 2-3 अर्बको कारोबार हुँदाखेरि कति लाखसम्मका किता भएका कम्पनी चलेका छन्।
यो बजार अनि ल्याङ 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 गरिरहेछ अनि।
अनि सर, हिजो 3200मा जुन के भन्छ नि, हामीले इन्टरभ्यू हेरेको यिनीहरू उनीहरू कोही कोही ल्याङ गर्दैन, कोही पनि इन्टरभ्यू दिन आउँदैन, एक दुईजना मात्र आउँछन्, किनकि उनीहरूलाई सल्टाउनु छ क्या सर। कुनै बेला 346 रुपियाँ फल पनि आएको आजभन्दा 2 वर्ष अगाडि, असार मसान्त लाग्नुभन्दा अगाडि।
हो।
हामीले कुराहरू त बुझ्नुपर्छ किन कराएर आएको छ भनेर।
हो।
कोही कोही त सेटल गरेर जो चाहिँ के भन्छ नि अड्केर बसेको छ, उही त हो नि कराउने, सेटल गर्न पाऊँ, सेटल गर्न पाऊँ यो मार्केटबाट भनेर।
तर तपाईँको यसो हो कि हिजो 3200मा हुँदाखेरि किन्न उस्काउनेहरू अहिले उनीहरू मुख देखाएर हिँड्न लागेको छैनन्, उनीहरू लुकिसके, कोही विदेश गइसके, कोही चाहिँ अब लुकी लुकी खेल्दैछन्। अहिले चाहिँ ती मान्छेहरूले अहिले के भन्छन्, अहिले 2000को मार्केट चाहिँ रिस्क भयो भन्छन्। अहिले रिस्क मान्नुहुन्छ मार्केट? अहिले कुमारी ब्याङ्क चाहिँ 130मा किन्न तपाईँ रिस्क मान्नुहुन्छ? हिजो चाहिँ 300मा 400मा किन्ने मान्छे अहिले चाहिँ 130मा किन्ने मान्छेहरूले रिस्क मान्ने, ल भन्नुहोस् त।
नै यो सरकारले यस्तै गर्ने हो भने रिस्क छ सर अझै। यो सरकारले यस्तै गर्ने हो, सेयर मार्केटमा चाहिँ नीति नियम नल्याउने हो भने रिस्क छ अझै। यसरी चाहिँ प्रिमियममा आइपिओ निकाल्ने फेरि देशको लागि रिस्कै
होइन, सरकारले त यसो हो कि तपाईँले भन्नै पर्दैन,
हो
छ।
सरकारले तपाईँ हामीले भन्नै पर्दैन, सरकारले ल हेर्नुहोस् पैसा
हजुर, एकैचोटि कतिको म्याचुरिटी यहाँ कसको कतिको म्याचुरिटी भन्ने बल्ल देख्ने ठाउँ के।
पैसा अहिले पनि राष्ट्र ब्याङ्कले ब्याज तिरेर पैसा राखेको छ हेर्नुहोस्, ब्याङ्कको पैसा होइन, यो धेरै दिन त बोक्न सक्दैन अहिले यहाँ।
लास्टतिर चाहिँ तपाईँको यस्तै यस्तैले फालिसक्यो के बल्ल अलिकति दामी दामी मान्छेहरूले, अलिकति स्मार्ट मान्छेहरूले, अपरेटरहरूले उठाउने, यस्तै यस्तै भन्दै जानु, फाल्नु। यो नै बेरिसको चरम बेरिसतिरको अन्तिमतिरको चरण हो है।
अनि होइन दिपी सर, अनि दिपी
यस्तै यस्तै बोली दिनु।
साथीहरू साथीहरू साथीहरू, हेलो
सर, एउटा कुरा के भन्छ नि, आओ मेरो स्टक किन मुर्गा बन भन्ने कि ल आओ मेरो स्टक किन यस्तोको ग्रोथ छ भन्ने एउटा मेकानिजम रेडी गर्ने हो हामीले।
साथीहरू, एक हप्तादेखि 4 अरब आसपासमा भोल्युममा कारोबार भइरहेको छ होइन। भोल्युम हेर्दा पनि आज मात्रै अलि मुनि हो, 4 अरब छेउछाउमा आयो। अनि तपाईँ हामी यहाँ गफ दिने 1776, कसले के भन्नु, अर्कोले 1800, कसले के भन्नु, अर्कोले 3200 के भन्नु, त्यस्तो हुन्छ। यो ढङ्गले त आत्मघाती कुरा गरे जस्तो साथीहरूको बुझ्दैछु म होइन।
नै भोलमा आउनुको त मतलब छैन सर, भोलमा आउँदा त मार्केट घटिरहेको छ नि। अस्ति अस्ति हजुरको 9 अरब आउँदा कति घट्यो हेर्नुहोस् त। भोलमा आयो बेचे पनि त छ नि सर, किने मात्रै हो र भोलुमले, त्यो पनि बुझ्नुपर्छ।
तपाईँको यही घटेको मार्केटमा साथीहरू दुई दोबर कमाइरहेछन्, कमाउनेले छैनन्। स्टक चोइस गर्दा छ छैन भन्नु त। त्यस कारणले तपाईँ हामीले नेगेटिभ कुरा गरेर हामीले आफैले आफैलाई, हामी आफ्नो समूहलाई आत्मघाती कुरा गर्नु उपयुक्त ठान्दिनँ म चाहिँ। हाम्रो जब मैले एउटा आज यो एउटा स्ट्याटस पढेको थिएँ, तपाईँ हाम्रो जब सेयर किता खोसिसक्छ त्यसपछि मार्केट 2500-2600 पुगेको थाहा हुँदैन भनेर पढेको थिएँ क्या। त्यो पनि मनन गर्नुपर्छ साथीहरू। त्यस कारणले आफै आफै जुत्नु ठिक हुँदैन। एउटा मार्केट आत्मविश्वास चल्ने मार्केट हो। सरकारलाई दोष दिने, अर्कोलाई दोष दिने, अर्कोलाई दोष दिने त्यो होइन।
बाबा।
अटोमेटिक रेगुलर नेचुरली रुल अनुसार चल्छ। राज्यको आर्थिक नीति पनि होइन, नियामक निकायहरूको आर्थिक नीति पनि बिस्तारै उनीहरू गल्दै गएको अवस्था छ। उनीहरूले बिस्तारै आफ्नो पोजिसन ब्याक भएको अवस्था छ। त्यस कारणले हामी अगाडि बढ्नुपर्छ, आफ्नो स्क्रिप्टमा विश्वास गर्ने हो, त्यो अनुसार चल्ने हो साथीहरू। यहाँ आएर झै झगडा गर्ने, यति पुग्छ उति पुग्छ, त्यो बेकारको छ।
झै झगडा होइन नि सर, यो डिस्कस भने झै झगडा होइन नि त, यो कहाँ झगडा हो त यो? यसलाई झगडा भनिँदैन।
होइन, मैले अघि त्यहाँ हाम्रो जय सर र हाम्रो एकजना को सरको कुरो सुनेको थिएँ कि, अनि त्यो होइन, त्यसरी नजाउँ साथीहरू। स्क्रिप्टमा विश्वास गर्नु न यार, तपाईँ हामी लाग्ने स्क्रिप्ट कतिले डबल टेबर कमाइसके यार, हो कि होइन भन्नु त?
हो, अहिले पनि हेर्नु न, अहिले पनि आफ्नो स्क्रिप्टमा विश्वास गरेर कि लिने मान्छेले मजाले पैसा कमाइरहेछ नि, मजाले पैसा कमाइरहेछ।
1800।
हेर्नुहोस् 3200 इन्डेक्स पुग्नै पर्दैन तपाईँलाई, मार्केट बढ्नै पर्दैन, घटेको उसमा नि। हिजो तारागाउँ हेर्नु न, तारागाउँ मार्केट घटेर 2100बाट 1800मा आउँदैछ, तारागाउँ दिनका दिन सर्किट लाउँदै 700 800 पुगिरहेछ होइन। इन्डेक्सले काम गर्यो ल भन्नुहोस् त।
त्यही भन्दैछु कि, त्यही भन्दैछु।
यो तारागाउँ पनि हाईमा किन्ने त फसिरह होला नि सर, जस्तो तारागाउँ कुरा गर्नुभयो हाईमा किन्ने त फसिरह होला नि सर, एउटा न एउटा फस्ने हो कि कसरी?
होइन, हाईमा त छैन नि सर, त्यो त माथि हेर्नु न 800 700 800मा धानिरहेछ, त्यो 900 समथिङ मात्र पुग्या हो। मान्छे त त्यो खासै त्यसमा लस छैन नि, माथि नै धानिरहेछ नि त्यो स्क्रिप्ट त हेर्नुहोस्।
अब मैले बुझेँ सर, अब यो प्रिमियममा त्यो हजुरको 84वटा कम्पनी प्रिमियममा ल्यायो भने होइन, यो पुरानो कम्पनीहरूको चाहिँ हालत के हुन्छ त्यतिखेर मात्रै थाहा हुन्छ सर।
होला त्यो मान्छे त फस्छ नि सर, यसो नि एउटा एउटा नफसिकन। प्रिमियममा आइपिओ निकाल्नु नै सबभन्दा त्यो दुर्भाग्य हो हाम्रो लगानीकर्ताहरूलाई, त्यो ठुलो दुर्भाग्य हो हेर्नुहोस् प्रिमियममा।
अहिले हामीलाई मजाक लागिरहेछ, अहिले मजाक लागिरहेछ हामीलाई होइन सर, मजाक लागिरहेछ, केही फरक पर्दैन, यसरी चल्छ अनि ट्रेन अनुसार चल्छ, यसरी चल्छ, केही फरक पर्दैन भन्छ। 84वटा कम्पनी प्रिमियममा आउने, त्यो पैसा यता पुरानो कम्पनी उता जाने, लगानीकर्ताहरू घट्दै जाने, पेन्डिङ हुँदै जाने होइन, मान्छेले लगानी चाहिँ सिफ्ट गर्दै गयो भने अनि भोलि पर्सि स्थिति के आउँछ त्यतिखेर मात्रै थाहा हुन्छ।
अनि लगइन खुल्दै जाने, प्रमोटरले सब के अरे यो साधारण लर्निङलाई भिराउँदै जाने गरेपछि त मार्केट त अचम्मै हुन्छ।
अहिले चाहिँ म जान्छ जान्छ जान्छ, दुइटाले कमायो चारटाले कमायो भन्ने छ, कमा छ नि, फाइनेन्समा राम्रो कमाएको छ, त्यो सबैले देखाएको छ होइन। युनिलिभर किन्नेले राम्रो कमाएको छ, देखाएको छ, तर समग्र हिसाबले हेर्नु पऱ्यो नि मार्केट त होइन, एक दुईवटा सेक्टर मात्रै हेर्ने हो र कमाउला कोहीले फरक कुरा भयो।
त्यसो हो कि सर? होइन, समग्र सेक्टर हेर्ने हो। समग्र सेक्टरमा नि कुन सेक्टरमा पैसा बन्छ हामी नि त्यहीँ जाने हो नि। अहिले हजुरको लङ टर्ममा लगानी गर्ने खालको अहिले बेला चाहिँ बल्ल चाहिँ भएको छ। तपाईँको चाहिँ सबैले तपाईँले बर्बाद भयो भन्नुहुन्छ, म बर्बाद अहिले को एकजना सरले भन्नुभएको थियो, सबैले ल बर्बाद भयो भन्ने बेलामा त्यो बेलामा जसले आँट्यो त्यसले पैसा बनायो कि सर।
सर जापानमा यस्तो बर्बाद भयो भन्दा भन्दा 30 वर्ष चाहिँ मार्केट चाहिँ बेरिसमा रहेको थियो अरे क्या, इतिहासहरू हेर्दाखेरि।
ए तेरिका, यो मोहन सर भन्ने कस्तो के हेरेर त्यहाँ त तपाईँ त्यो बाहिरको मान्छेहरूको बोली सुनेर हुन्छ?
होइन, बेरिससँग अघि मैले भने नि बेरिस
त्यहाँ मार्केटको इन्डेक्स त्यही भए पनि भित्र त्यहाँ सर्किट हान्ने कति कम्पनी छ त्यहाँभित्र, जे मलाई त्यही बोल्ने मान्छेहरू यार।
कम्पनीको कुरा गरेर होइन क्या सर, कम्पनीको कुरा गरेर होइन, एउटा कम्पनीको कुरा गरेर हुन्छ त भने क्या मार्केटमा।
त्यस्तो त अब इन्डेक्स मात्रै हेरेर लगानी गर्ने भए तपाईँ नडुबे को डुब्छ त? ल सिएलआई किन्ने छ हामीले, हेर्नु त सिएलआई 18 के अरे अस्ति 2200बाट अहिले आउँदा कति झरे? तपाईँ स्केट हेर्नु न, मान्छेहरू इन्डेक्स इन्डेक्स कुरा गरिरहेको कस्तो।
होइन, त्यो होइन, अघि मैले भनिसकेँ नि, आफ्नो स्क्रिप्टमा विश्वास गर्नुहोस्।
यो बेरिस टर्मको अन्तिममा यो तपाईँहरूले फालेपछि बल्ल हामीले बढाउने हो क्या मार्केट।
होइन, ट्रेन हेरेर चाहिँ लगानी गर्नुहोस्, लगानी गर्दा डुब्दै डुब्दैन हेर्नुहोस्।
तपाईँले एउटा स्क्रिन उडाएर मार्केट बढ्दैन सर, तपाईँले एउटा स्क्रिन उडाएर एउटामा सर्किट लाएर मार्केट बढ्दैन, देशको स्थिति राम्रो हुँदैन सर है। जति कराए पनि जति उ गरे पनि हाम्रो ठुल्ठुलो लगानीकर्ताले कति बोल्नुभयो सुन्यो, कति भयो, भट्टराई सरहरू कति बोल्नुभयो, खै बढे। त्यसै चाहिँ कराएर मात्र बढ्छ र सर मार्केट?
तर
हामीले पनि लगानी गरेका छैन, हामीले पनि लगानी झिकेको छैन सर।
तिनीहरूको कुरा सुनेर तपाईँ लगानी गर्ने मान्छे तपाईँ नडुबे को डुब्छ त नि?
ओहो, कस्तो कडा यार।
तपाईँ नडुब्या भएर यहाँ चिच्याउने।
यस्तो नभनौँ, यस्तो नभनौँ। यहाँ चुरो कुरो चाहिँ हाम्रो रामहरि सर, एकछिन है, एकछिन है, एकछिन है, एकछिन है।
तपाईँ नडुबे को डुब्छ? पोर्टफोलियो हेर्नुहुन्छ, वाक हेर्नुहुन्छ हाम्रो।
अब हाम्रो रामहरि सरजीको आन्दोलन कहाँ पुग्यो त्यो विषयमा अलिकति छलफल गरौँ। निचोड के निकाल्यो ल रामहरि सर?
ए सिब्रो के छ?
रामहरि सरको साउन्ड गयो।
के छ सिब्रो केटो?
कस्तो अन्न नखाने हो यो, कुन चाहिँ हो यो? पुरै सिब्रो केटो भन्छ यार। रामहरि सर, तपाईँको के हो यो आन्दोलनको निचोड के हो, कहाँ हो?
सिब्रो सर एमएनबिबिएल फुल्ली बाईमा हो कि नाम मात्रै हो?
बाई पनि कति हजार किता थिचेर हेर्नु कति पुर्यायो तपाईँले।
हो र, हो र, म पनि त्यसमै लागेको छु कि, त्यही भएर ठ्याक्कै आँखा गइहाल्छ कि।
सिप्रोलाले राम्ररी सरले यो आन्दोलन भन्ने कुन तरहको नाम हो भनेर सोध्लान् फेरि छैनन्। कहाँ गयो?
होइन, थिचेर थिचेर हेर्नु भने कहाँ थिचेर हेर्ने भने?
होइन, त्यत्रो त्यत्रो त म किन्न सक्दिनँ, त्यसको चाहिँ एउटा जिरो हटाएर चाहिँ किन्दैछु है म पनि।
ओहो, शिवप्रसाद, के छ हालखबर? आन्दोलनको बारेमा शिवप्रसादसँग पो सोध्नु मन थियो।
त्यो एमएनबिबिएल 32 नम्बरलाई चाहिँ त्यति धेरै नबेच भन्नु पऱ्यो कि पहिले 32 नम्बरले त त्यसले त हल्लिनै दिँदैन त।
ओ हेलो शिवप्रसाद, के छ हालखबर?
सिब्रो सर, त्यत्रो त होइन, एउटा जिरो हटाएर म चाहिँ है।
श्री सर नमस्कार।
प्रेम सर, यहाँ शिवप्रसादसँग एकछिन आन्दोलनको कुरा गर्नु पर्यो। मैले शिवप्रसादलाई देखाएको थिएँ कि के छ त नि ल भन्नु।
ए हस् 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 हस्।
आन्दोलनको भिडियो हालिरहेको थिएँ मान्छे यार, 35,000ले भिडियो हेरेछन् यार। सिप्रोको दरबारबाट हालेको थिएँ फेसबुकमा है। कतिजना इन्ट्रेस्ट भयो पुँजी बजारमा मान्छेहरूलाई, 35,000ले चाहिँ ठाउँको ठाउँ हेरेछन् यार।
अनि ल होइन, अनि के छ त आन्दोलनको कन्डिसन के छ, कहाँ पुग्यो? मैले पो तपाईँलाई सोध्न लागेँ, तपाईँ रामहरि सरलाई सोध्ने, म तपाईँलाई सोध्ने, ल भन्नु।
होइन, मैले त रामहरि सरलाई जिम्मेवारी दिइसकेको छु, उहाँले अपडेट गर्नु पनि उहाँ चुप लाग्नुभयो, किन हो?
अनि के छ त, अनि त्यस्तो के ताइन तुइको अनिर्णित आन्दोलन गर्ने शिवप्रो ब्रो?
ताइन तुई भन्नु मिल्दैन सर त्यस्तो।
श्री सर नमस्कार।
एकछिन है सर, एकछिन है, हाम्रो शिवप्रसादसँग हाम्रो एकदम वान टु वान गफ छ। हामीलाई उ बेला टोके मान्छे हो, त्यही भएर अहिले मैले शिवप्रसादलाई डाइरेक्ट टोक्न लागेको क्या।
यो सुत्ने बेला गफ गरौँ श्री सर, भोलि गफ गर्छु है म। अब यो सुत्ने बेला निन्द्रा लाग्यो।
ल भाइको त्यसो भए सिधै सरेन्डर गर्दैछु त, सकिएको नि यार। ल सर भन्नुहोस्, अब सरहरू बोल्नुहोस्।
अब मलाई त
भाग्नु त नभाग्नु यार, म रोकिदिइहाल्छु त्यो कुरा गर्नु नगर्ने भने के भागेको यार।
श्री सर मलाई तपाईँले आजसम्म एउटा कुरा चाहिँ मलाई बताइदिनुहोस् कि मोड पाएको मान्छेले मेरो मोड खोसियोस् होइन भने म कारवाही गर्छु भनेर मोड आफ्नो खोसाउने मान्छे कोही छ अहिलेसम्म मार्केटमा?
तपाईँ हुनु वान एन्ड ओन्ली तपाईँ हुनुहुन्छ त।
ओ सिब्रो ब्रदर आउने यार, कहाँ म केही म भन्दिनँ ल, अब कुरो झिक्दिनँ, माथि आउनु। जय सरलाई कसले फ्याल्यो, किन फ्याले? बोल्न दिउँ न। हतियारले चाहिँ फेरि उहाँले वार गर्नु होला, हतियार बेगर बोल्न भइगयो त।
आफ्नो आफ्नो स्वतन्त्रता छ हैन? त्यही भएर सबैले बोल्न पाउनुपर्छ, सबैले सुन्न पाउनुपर्छ।
के पारा हो विमान सर तपाईँ? थेत्तेरी जय सर, तपाईँले गरेर मै तल हम्फालेछु यार।
All package already setup.
Okay okay.
Arun सरलाई डिबी नि परेन। अब दुःखको कुरो त्यही छ, सबभन्दा ठुलो कुरो।
अब आफैले खिचेको मोबाइलबाट भरेको डिबी अब कहाँबाट पर्नु।
बुढा नबोलिकन बसेर हतियार मात्रै चलाउने काम नगर्नुहोस्, बोल्नु।
ल ठिक छ हजुर, मैले फेरि पनि स्क्रिनसट राखेको छु। को को महानुभावहरू मोड लिएर बस्नु भएको छ। आखिर त यहीँ मध्ये मेरै साथीहरूमध्ये मलाई काउकुती लाउन खोजेको हो कि बुढा अझै रिसाओस् भनेर। तर म पित्त थैली काटेर फालेको मान्छे हो, म त्यति चाँडै चाहिँ रिसाउँदिनँ है।
अनि तपाईँले स्क्रिनसट गरेर के चाहिँ नाप्नुहुन्छ?
तपाईँ
शेयर बजारलाई नाप्ने हो नि उहाँले त, यति इन्च पुग्यो, अब यति इन्च तल आयो भनेर, अरू त के नाप्ने हो र?
टाइम टाइम की बात है प्यारे, अब त्यो टाइमले बताउँछ हजुर।
दुई चार इन्च बढाइदियो भने
तपाईँलाई टिकटकबाट चाहिँ नि पुरै बदनाम गरेर खेदाएर त्यहाँबाट चाहिँ नि सरापेर अनि तपाईँ क्लब हाउसमा आएर नि यहाँ पनि सरापी खाँदै हुनुहुन्छ भन्ने सुन्न आएको छ त कुरो के हो?
नाप्दाखेरि।
तपाईँलाई कुन बेला भगवान रामले आएर डन्डा चलाउँछन्, तपाईँले रामको नाम बदनाम गर्नुभयो।
त्यो योगी आदित्यको पानीपुरी बेचेको भिडियो आएको थियो एउटा। मोदी चाइवाला, आदित्य नारायण पानीपुरीवाला, हाम्रो जय सर चाहिँ के वाला हो? भविष्यमा चाहिँ क्लब हाउस आफै खोलेर हामीलाई चाहिँ नि रिमुभ हान्नुहुन्छ कि जस्तो लागिरहेछ है मलाई चाहिँ।
अहिले सिप्रो सरको चाल हुने हो त, फुत्त फुत्त आउने फुत्त फुत्त जाने हो नि हामी चाहिँ उहाँको हाउसमा।
उहाँको हाउस खोलेपछि आखिर उहाँ राम्रो बोल्ने मान्छे हो होइन, उहाँले चाहिँ बोलेर क्लब हाउस मजाले एक्लै चलाउन सक्नुहुन्छ। हामीलाई चाहिँ फुत्त फुत्त चाहिँ नि तलतिर फ्याँकिदिनुहुन्छ जस्तो लागिरहेछ मलाई। कहिले कालेको पाली कहिले गोरोको पाली भने जस्तै हाम्रो जय सरको पाली पनि आउला।
त्यही त, म कालो त होइन त, सबैले काले भन्छन् भन्नुहुन्थ्यो एक दिन, मैले सुनिरहेको थिएँ, हो जस्तो छ।
अनि आज बजार घट्नुको कारण पत्ता लाग्यो कि लागेन त? म त मन्दिरमा थिएँ। मेरो 3 दिन आज भोलि र पर्सि वार्षिक उत्सव मनाइँदैछ, एक वर्ष भयो। अहिले पनि भजन कीर्तनहरू त्यहाँ भइरहेछ, तर म गइनँ अहिले चाहिँ। यसो 5% लगाएर आएँ होइन। अलिक म व्यस्त छु, अब 3 दिनसम्म चाहिँ म व्यस्तै हुन्छु हेर्नुहोस्। बिहान पनि म त्यति आउन भ्याउँदिनँ, बेलुका पनि आउन भ्याउँदिनँ। अहिले भर्खर एकछिन आएको म।
ल ल ल ल ल, धर्म कर्म गर्नुहोस्, धर्म कर्म हाम्रो नाम जोडिदिनु होला यसो तपाईँले गएर धर्म केही पर्सेन्ट।
होइन, मान्छे मन्दिर जाँदाखेरि प्रसाद खाएर आउँछन्। हजुर मन्दिर गएर 5% लाएर आएँ भन्नुहुन्छ, फेरि के पारा हो भने।
मन्दिर गएर अनि मन्दिर छोडिसकेपछि अनि मन्दिरकै छेउमा 5%को दोकान छ नि त।
मन्दिर अर्कै हो।
खोइ यता मेरो मेरो लगानीको एउटा न्युज पढेको
देउता पनि त फरक फरकका देउता छन् नि त, कोही फाइभ पर्सेन्ट खाने देउता छन्, कोही
होइन, हामी
मैले।
42 पर्सेन्ट खाने।
त अब हाम्रो त यस्तो दिन आयो कि अब दुःख पर्दा नि एचडिएल, सुख पर्दा नि एचडिएल, चाडबाड आउँदा पनि एचडिएल, चाडबाड नआउँदा पनि एचडिएल, मान्छे मरिमराउ भयो भने नि एचडिएल, तपाईँको बिहे व्रतबन्ध भयो भने पनि एचडिएल। एचडिएल बिनाको त पल, जिन्दगीको पल नै चल्दैन कि।
जति धेरै एचडिएल खाए पनि एचडिएललाई घटाइ छाड्नु भयो के रे।
एचडिएलको
अनि
हो, एचडिएलको भ्यालु घट्या घटेछ, डिमान्ड मात्रै बढेर के गर्ने?
अरू केही नबढे नि हाम्रो भुँडी बढिरहेछ। बिहान बिहान मर्निङमा गयो, दिनभरि बेलुकाभरि एचडिएल खाएर आयो, भुँडी बढिरहेछ। सेयर बजार नबढे पनि, पोर्टफोलियो नबढे पनि, सम्पत्ति नबढे पनि भुँडी बढाउने काम चाहिँ भइरहेछ हेर्नुहोस्।
मैले अहिले एउटा दुईवटा पत्रिकामा पढे अनुसार त के हो, मध्यावधिको हल्ला चलेको छ भनेर लेखिरहेको छ नि त, इन्क्लुडिङ मेरो लगानी.com।
त्यो त एउटा उसमा होला, प्रिन्समा, यो उसमा त होइन, टोटलमा त होइन।
हो र? होइन होइन, केन्द्रमा।
केन्द्रमा मध्यावधि हुन्छ र हुन्न होला त्यस्तो त। पहिला उहाँ के अरे त्यही मध्यावधिकै चक्करले चाहिँ।
भोलि भोलि चाहिँ नेप्से बन्द भएको कति आनन्द हुन्थ्यो नि।
यो मेरो लगानीमा एउटा न्युज छ, पढ्नु न।
भोलि नेप्से बन्द भएको कति आनन्द हुन्थ्यो।
ए हस् हस्।
कमसेकम पीडा सहनु पर्दैन एक दिन भए पनि।
के भने के भने के भने किन चाहिँ बन्द गर्ने नेप्से? नेप्से बन्द गर्दा यहाँ दुई हप्ता बेकार गइसक्यो।
अब यो घट्दो बजारमा अनि के खोलिराख्नु त, बन्द गरेर भोलि एक दिन बन्द गरिदिएको भए आनन्द हुन्थ्यो। किन खोल्नु क्या बेकारमा यो नेप्से?
घट्न दिनु न, हामीले किन्नै छ नि, हामी किन्न कुरेर बसेको नि।
गण्डकी प्रदेश गण्डकी होइन, पर्सि पनि किन्ने पाइहाल्नुहुन्छ त, किन तपाईँलाई भोलि नै किन्नुपर्ने? गण्डकी प्रदेश बन्द छ भोलि, पुरै गण्डकी प्रदेशमा छुट्टी छ।
एक दुई पर्सेन्ट घट्ला।
अनि यो सेयर बजार चाहिँ किन चलाउने क्या, के कारणले चलाउने?
सुन्नु न, सुन्नु सुन्नु न, भोलि एक दुई पर्सेन्ट घट्ला, पर्सि एक दुई पर्सेन्ट घट्ला, किनभने भोलिको 2% त बाँकी रहन्छ नि त फेरि खुलेन भने।
हेलो।
होइन, पर्सि तपाईँलाई 4% घटाइदिउँला, कुन चाहियो भन्नु न, म प्रियपनमा 2% घटाइदिन्छु।
हेलो महोदय।
अनि मार्केट आएपछि 4% 2% घटाइदिन्छु ल।
आज त्यही भनेर प्रिय बन्नु राखेको लास्टमा सबै घटेर घाटामा छु म। अब के कुरै छोडिदिनु। आज घट्दैन जस्तो लागिरहेको।
हेलो प्रकाश Pant, me. Do you want to do a conversation with me, Prakash Pant? You are broker, I know it.
को आयो फेरि फेकेज?
Prakash Pant, I know you are my benchmate, you are my classmate, you are my schoolmate, but I want to speak in English with you right now. Prakash Pant.
Baba, I want to speak I want to speak Arabic with you, Mister Pratheesh.
Prakash दाईको भात खाने बेला भयो होला क्या अहिले।
You want?
In the move mafi, in the move mafi Habibi, in the less kalam, in the
أيوة أيوة، الحمد لله الحمد لله.
In the move mafi ana malam, in the fi kabir fulus,
آه أنا مخ ما في، أنا مخ ما في، أنا مجنون، أنا مجنون.
In the fi katir fulus, بعدين in the alatul barra
ما في فلوس، أنا مسكين، أنا مسكين، ما في فلوس.
alatul kalam ada in the alatul kalam ada share share بعدين all the share
के हो यो फुलुस फुलुस फलास फुलुस के बुझ?
آه كله سير.
फुलुस फुलुस र फलास फुलुस मात्रै बुझियो।
ثات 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 ما في فوق على طول ثات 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 بعدين خربان.
تحت على طول تحت تحت ما في فوق.
أيوة، على طول تحت تحت بعدين خربان. أنا موت.
In the mouth هذا प्रकाश पन्त जलन अलतुल जलन माफी फुलुस बर्र अलतुल जलन जलन।
أيوة أيوة أيوة، نمبر 1 كلام، نمبر 1 كلام. نيبالي نيبالي نمبر 1، نيبالي نمبر 1.
आधा आधा माफी माफी लगानी आधा माफी माफी लगानी आधा सेयर بعدين इजी हिन क्लब हाउस بعدين गिरगिर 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 आधा मुबाबी आधा
على طول جرجر، على طول جرجر.
गिरगिर बिबी।
كله كله نفر ما في مخ، كله نفر ما في مخ.
सोया इजी सोया अनइजी अनइजी।
मान्छे त स्यार्लक्कै चाहिँ नि आफ्नै बिरादरीको मान्छे रहेछ नि त यार।
ठ्याक्कै मिलिहाल्यो नि तरिका।
चिठामा हान्दै थिएँ मैले त, खर्लक्कै आउँदो रहेछ त केटोलाई। कहाँ झारिदिइहाल्यो फेरि, कसले झाऱ्यो फेरि?
नजारौँ नजारौँ, रमाइलो भइरहेको थियो। होइन, यहाँ त्यस्तो होइन, मोड त्यस्तो त कोही पनि छैन त झार्ने खाले।
यो पागल मोडहरू सबैलाई तल झार्नु पर्ला।
कसले झाऱ्यो त? आफै झरेको होला।
त्यो अरबियन भन्नेमा त्यो के अरे हबिबी कम टु मलेसिया भन्ने एउटा थियो त्यो जानेको।
मन्जिल भन्ने नि अलिअलि मजनुनवालै हो। मन्जिलवाला रामहरि रामहरिजी पनि कहिलेकाहीँ आउने, नेप्से बढ्छ कि बढ्छ भन्ने, जिन्दगीमा बढ्न चाहिँ आँटेन, खालि चाहिँ नि बढ्छ कि बढ्छ भन्ने।
नबढी त सुखै छैन सर। त्यही हो, हामीले अब कतिसम्म दलाउने हो, दलाउनु त पर्यो नि त। कहाँ यत्तिकै सजिलै हुने भए त के दुनियाँले दुःख किन गर्नु पर्थ्यो? हामीले कोरियामा कुल्ली किन गर्नु पर्थ्यो? कोठामा बसेर नेपालमै गरे हुन्थेन? सजिलै हुने भए।
यस्तो नीति नियम हुन्जेलसम्म जिन्दगीमा बजार बढ्नेवाला छैन। म त पत्याउँदै पत्याउँदिनँ हेर्नुहोस्। जिन्दगीमा बजार बढ्दैन, यस्तो नीति हुन्जेलसम्म बजार कहिल्यै बढ्दैन, कहिल्यै बढ्दैन। यही साइडवेजमा तपाईँहरूले
नीति चेन्ज हुन्छ नि सर, चेन्ज हुन्छ। चेन्ज हुन्छ क्या, नीति चेन्ज हुन्छ। नआत्तिनुहोस् न, हतार नगर्नुहोस् न, समय आउँछ।
चेन्ज भयो भने ठिक छ, चेन्ज भयो भने ठिक छ, it's okay. तर चेन्ज भएन भने अन्त खर्बन, नेप्से खर्बन पुरै।
त्यस्तो त हुनै सक्दैन, चेन्ज नभई त सुखै छैन अब यो पालि त।
हेर्नुहोस्, अब गभर्नरलाई तपाईँहरूले ल है यो 4 12को क्या बढाइदिनु पर्यो, नेप्से बढाइदिनु पर्यो, नीति नियम परिवर्तन गरिदिनु पर्यो भन्दाखेरि उसले तपाईँहरूलाई सोध्ने प्रश्न भनेकै तपाईँको पोर्टफोलियोमा कुन कम्पनीको सेयर छ भनेर पोर्टफोलियो देखाउनु त एकचोटि भन्छ। अनि तपाईँसँग त्यही खानी खोला हुन्छ, तपाईँसँग त्यही गुफल हुन्छ, खानी खोला हुन्छ, तपाईँसँग त्यही चाहिँ नि अरू अरू हुन्छ, जोशी हुन्छ।
होइन, एकजनाले सुन्नु न अरुण सर, एकजनाले
ए तिमीहरूको यस्तो सेयरको लागि मैले बढाइदिनु पर्ने नेप्से, ए ठिक छ ठिक छ भन्छ, जिन्दगीमा बढाउनेवाला छैन।
होइन, के अरे एकजनाले मेसेज गर्नुभएछ, तपाईँ गैरे सरले चाहिँ लो के लो त भेटाइहाल्नुहुन्छ के पिर भएर भन्नुभएछ। अब मैले 335मा के अरे मुक्तिनाथ विकास ब्याङ्क किने, अब त्यो लो हो कि हाई हो आफै विचार गर्नु न है। म त के भन्छु भन्दा लो र हाईमा जान्दिनँ, जहाँ मेरो आफ्नो टार्गेट हुन्छ त्यहाँ चाहिँ किन्छु, त्यो लो हो कि हाई हो आफै।
होइन, म चाहिँ पत्याउँदिनँ कि प्रेम सर, तर के भन्दाखेरि तपाईँ अब पैसावाला मान्छे, अब बिस्तारै तपाईँले अलिअलि अलिअलि किन्दै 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 जाँदाखेरि 300 तपाईँले 380मा पनि किन्नुभयो होला, 350मा पनि किन्नुभयो होला, लास्टमा 335मा पनि किन्नुभयो होला। अब पैसा हुने मान्छेले जहाँ पनि किन्न सक्छ। अनि 35मा आयो होला, अनि अहिले 35मा आयो भन्नुभयो तपाईँले।
होइन माथि, होइन माथि चाहिँ त किन्न त पहिल्यैदेखि थियो मुक्तिनाथ मसँग पहिल्यैदेखि धेरै नै पहिले, यो त पहिल्यैदेखि थियो मसँग, पहिला 292 किनेको पनि छ।
पैसा हुने मान्छेले जहाँ पनि किन्न सक्छ नि, कहाँ जहाँ पनि।
तर होइन होइन भन्न खोजेको उहाँले लो भेटाइहाल्नुहुन्छ भन्नुभयो कि अब मैले 235मा किनेँ, त्यो दिन 233 पनि आएको थियो। अनि अब त्यसलाई लो भन्ने कि हाई भन्ने? अब भोलि त्योभन्दा घट्यो भने लो होइन पक्कै पनि। अब त्यहाँबाट बढ्दै गयो भने त लो नै भन्नु पऱ्यो नि, परेन।
तर जे भने पनि प्रेम सर, यो चाहिँ सेयर बजार चाहिँ चोर बजार रहेछ होइन।
यल्ला हबीबी, पुलिस।
अरुण सर, त्यो त थाहा त छ नि, चोर बजार भन्दा पनि यो चाहिँ एक किसिमको भाउतोल बजार हो होइन।
पुँजी बजारलाई पुँजी बजारलाई हामीले अर्कै जी बजार भन्छौँ होइन, डट डट जी बजार भन्छौँ। यसमा लाग्नुभन्दा अगाडि चाहिँ 50चोटि सोच्नुपर्ने रहेछ। मैले चाहिँ एकचोटि पनि सोचिनँ अनि लागेँ, म डुबेँ, म सकिएँ, म खरानी भएँ। डट डट जी बजार भनेर भनिँदो रहेछ पुँजी बजारलाई, अनि सेयर बजारलाई चोर बजार भनिँदो रहेछ।
मुस्किल छ, मुस्किल छ।
फेरि एउटा एउटा कुरो अरुण सर, एउटा यो बुझ्नु न यदि
90% ट्रेडरले 90% ट्रेडरले गुमाउँछ, 10%ले मात्रै कमाउँछ भन्ने यो सिद्धान्त चाहिँ लागू भइरहेछ अहिलेसम्म होइन।
होइन, सुन्नु न, मैले एउटा मात्रै भने तपाईँलाई, एउटा मात्रै, अरू त म तपाईँलाई सबै कुरा भन्न सक्ने मान्छे चाहिँ होइन, तर एउटा मात्रै के भने यत्रा मान्छे किन लागिरहेछन् त यदि खरानी नै हुने भए, त्यति मात्रै विचार गर्नु, अरू।
खरानी हुने मान्छे त दोबारा आउनै नहुने, यो क्षेत्र आउँदै आउँदैन थियो होला। तर मान्छे त कति वर्षदेखि लाएर बसिरहेको छ नि त्यही क्षेत्रमा, कसरी खरानी हुने हो र? त्यो चाहिँ हामीले बुझ्न जरुरी। अरुण सरको फोन आयो जस्तो छ। ल एलेक्स सर भन्नु न, हजुर के भन्दै हुनुहुन्थ्यो? मैले बिचमा काटेँ हजुरलाई अघि।
अब धेरै केही भन्ने होइन, अब गुड नाइट भन्ने हो, के भन्ने, 9:30 भइसक्यो।
गुड नाइट भन्ने बेला भएर 9:30 बजी। हामी त्यहीँ 1 बज्न लाग्यो, त्यही पनि बोलेर बसिरहेछ।
आजकल होइन होइन, आजकल चाहिँ यस्तो भएको छ कि बाहिर हुँदाखेरि लाइफ स्टाइल एकदम खत्तम होइन, आफ्नो कन्ट्रोलमा नहुने। अब यता आएपछि छिटो खाने, छिटो सुत्ने, त रातभरि मोबाइल हेरेर संसारको समस्या मैले समाधान गर्ने हो कि झैँ गरेर काम छैन। त्यो चाहिँ छिटो खाने, छिटो सुत्ने, बिहान छिटो उठ्ने, टक्क मर्निङ वाक जाने।
तर एलेक्स सर तर एलेक्स सर एउटा कुरो मैले बुझेको है, म अब विदेश बसेको जम्मा 11 वर्ष भयो, म धेरै विदेश बसेकै छैन, नेपालै बसेको छु धेरै समय होइन।
उम्।
तर जति नेपालमा बिरामी भइन्थ्यो, रोग लाग्थ्यो, त्यहाँ चाहिँ हामी टन्न तपाईँको मेरो हिसाबले 10 घन्टा सुतिन्थ्यो होला। अब 9, 10, 10 बजे त लगभग सुतिन्थ्यो सुतिन्थ्यो, 7 बजीसम्म सुतिन्थ्यो भने कति घन्टा भयो? 9 घन्टा त भयो होइन। अनि फेरि योगा कसरत पनि गरिन्थ्यो, सागसब्जी सब्जी पनि त्यहाँभन्दा कहीँ पनि खाइएन होला जिन्दगीमा। तर त्यहाँ सबैभन्दा बिरामी हुन्थ्यो, सबैभन्दा रोगी हुने भन्थेँ म त्यहाँ। भनौँ न औषधि प्रत्येक 2-3 महिना 4 महिना खानु पर्थ्यो। तर यो 11 वर्ष भयो यहाँ 5 घन्टाभन्दा बढी कहिले सुते पनि छैन, 5 घन्टाभन्दा बढी। अनि तपाईँको सागसब्जी हप्तामा एक दिनभन्दा खाने चान्स पनि मिल्दैन। किन मिल्दैन भन्दा सबै कम्पनी खान पर्छ, अनि आफूले बनाउने भनेको हप्तामा एकचोटि हो आइतबार, आजको दिन हो सागसब्जी खाने, अरू दिन समय छैन, खानै पाइँदैन। अनि तपाईँको योगा कसरत भन्ने हो भने बिहानै उठेपछि ड्युटी जानुपर्छ आँखा मिच्दै, बेलुका राति 10 बजे फर्किन्छ, कहिले हो योगा कसरत गर्ने होइन, छैन नि त समय। तर पनि 11 वर्ष मैले बिरामी भएर एक दिन पनि कम्पनीबाट बिदा नलिएर पुरस्कार पाउने मान्छे म हो 11 वर्षमा। अब भनेपछि आफै विचार गर्नुहोस्, बिरामी यहाँ भइन्छ कि भइँदो रहेछ।
हो, मैले 10 वर्षमा मैले नि मलेसिया 10 वर्ष काम गरेँ, एक दिन पनि एउटा एमसी पनि लिइनँ यार मैले। एउटा एमसी पनि लिइनँ 10 वर्षमा है। तर
अब हामी भन्छौँ, हामी नेपालमा के भन्छौँ भन्नु होला भने ए माछा मासु खानुहुन्न, पुरा सागसब्जी खानुपर्छ, आफ्नो स्वास्थ्य बनाउनु पर्छ भनेका छौँ। अनि त्यहीँका मान्छे चाहिँ हामी 70-72मा एभरेजमा सिद्धिन्छौँ। तर यहाँका मान्छे दिनदिनै मासुसहित भात खान्छन्, यिनीहरू 80-82 वर्षको एभरेज छ भनौँ न। अनि भनेपछि हामी सही कि यहाँका सही, मैले बुझ्नै सकेको छैन क्या अहिलेसम्म।
यस्तो हो, कोरियनदेखि लिएर चाइनिजदेखि लिएर जापानिजहरूसम्मको खानाको प्याटर्न एउटै टाइपको हुन्छ होला होइन। खै म कोरियनहरूको कस्तो हुन्छ थाहा छैन, जस्तो चाइनिजहरूको चाहिँ र जापानिजहरूको यो बोइल खानाहरू धेरै खाइरहेका हुन्छन् होइन, फ्राइडहरू भन्दा नि। हामी अनि त्यो नेपालमा यो धेरै बिरामी हुने भनेको यो मौसमहरू चेन्ज भइरहेको हुन्छ नि, हाम्रो सिजन्सहरू हुन्छन्, त्यसले गर्दाखेरि नि होला जस्तो लाग्छ है मलाई चाहिँ।
यस्तो सर, खाना त हो मैले मान्छु, बोइल त हो यहाँको, तर भए पनि हाम्रो नेपालको भन्दा धेरै चिल्लो छ अझै बुझ्ने भने। हामी चाहिँ यो ऊ के अरे के भन्छ यसलाई, त्यो अर्को चिल्लो मासु हामी नेपालमा खाँदैनौँ नि त खास भन्ने नि। अनि हामीले खाने भने कि ब्रोइलर कुखुरा कि खसी ससी यताउता त्यति त हो नेपालमा, अथवा घरपाला कुखुरा, अरू त बढी खाइँदैन थियो। तर यहाँ आएपछि त अर्को पनि खान थालियो जुन चिल्लो पुरै घिउ घिउले बनेको हुन्छ।
You mean च्वाचे?
त्यसले पनि खै असर गरेन यहाँ आएपछि। नाम त नलिउँ न, नाम लिनुहुन्न क्या बाहुनको छोराले। अनि जे होस् घिउै घिउले बनेको चिज पनि खान थालियो त, त्यसले पनि खै त असर त गरेन, नेपालमा असर गरिदियो भन्नु खोजेको थियो कि।
यो चाइनिजहरूले अत्यधिक खाँदो रहेछन् है त्यो चाहिँ।
चाइनिजले होइन सर, चाइनिज त म अब देखेको छैन, जान त गएको छु म चाइना, मजाले घुमेको छु, तर चाइनिजमा मैले खाना अरू केही पनि खाइनँ, त्यहाँ किरासिरा खुवाउँछन् अरे भनेर त्यो चिकन नै खाएँ मैले, अरू केही पनि खाइनँ। चाइना बस्दाखेरि मैले चिकनै मात्रै खाएको, अरू केही पनि खाइनँ होइन, त्यो पनि शुद्ध हेरेर फेरि अझै भात फ्राई राइस र चिकन त्यति मात्रै हो चाइनाभरि।
उम्,
किरा खान्छन् भनेर मैले त एकदम खानै नमान्ने। तर चाहिँ यहाँ आएपछि यहाँको बुझेँ, यहाँ चाहिँ किरा चाहिँ खाँदैनन् होइन। अनि यस यहाँका मान्छेहरूले पनि खाने त्यही नै हो, सबभन्दा पहिलो प्राथमिकता त्यही नै हुन्छ हेर्नुहोस्।
त्यही त के हामीहरूले नि अब त्यो कुखुरा र मटन भन्दा त्यही धेरै खाइन्छ।
प्रकाशजी नमस्ते। यो माथिको हेडिङ लेखे।